तपाईँलाई धन्यवाद होस्। प्रभुले हामीलाई यी अन्तिम दिनहरूमा अनि यस प्रकारको सेवकाई गर्ने प्रभुले हामीलाई समय दिनुभएको छ। आयोजक मण्डली, विभिन्न मण्डलीबाट आउनुभएका मण्डलीका बाबाहरू अनि जति पनि यहाँ काउन्सिलर ब्रदर सिस्टर्सहरू हुनुहुन्छ, हाम्रा प्रिय जवान भाइ बहिनीहरूलाई फेरि पनि ख्रिस्टीय अभिवादन सहित प्रेमी जय मसीह। आउनुहोस्, हामी ढिलो नगरिकन प्रभुको वचनबाट केही कुराहरू मनन गर्नेछौँ। जो आज हामीलाई थिम दिनुभएको छ, त्यस थिमको आधारमा रहेर केही कुराहरू हामी मनन गर्नेछौँ। कलस्सीको किताब 3 अध्याय, कलस्सीको किताब 3 अध्याय, अनि यो 3 अध्यायको हामी पढ्नेछौँ 1 पदलाई। कलस्सीको किताब 3 अध्यायको 1 पद एकजनाले कृपया पढिदिनुहोस्।
यसै कारणले
हजुर,
म पावल।
ल, यो साह्रै इम्पोर्टेन्ट रहेछ। हामी सबैले पढौँ, हामी सबैले पढौँ। If ye then be risen with Christ, seek those things which are above, where Christ seated on the right hand of God. यो दुई पदलाई पनि पढिदिनुहोस्।
माथिका कुरामा मन लगाऊ।
हजुर।
पृथ्वीमा भएका कुरामा होइनन्।
त हामी प्रभुसँग सहायता माग्नेछौँ। तपाईँ विश्वास गर्नुहोस्। तपाईँहरूले बडो ध्यान दिएर प्रभुको वचनलाई सुन्न हुन म अनुरोध गर्दछु। म कति शब्दहरू, एउटा इङ्ग्लिस वर्डहरू तपाईँहरूको बिचमा म आज इन्ट्रोड्युस गर्न चाहन्छु। त्यो शब्दहरूलाई तपाईँले धेरै याद गर्नुहोला। अनि तपाईँलाई मैले बताउने कुरा जुन चाहिँ छ, एउटा तथ्यगत छ। तपाईँले गुगल सर्च गर्नु पनि सक्नुहुन्छ, च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ। हरेक कुरा तथ्यगत प्रकारले म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँ बताएको छ, अहिले सुरुमा तपाईँहरूको बिचमा राख्नुभन्दा पहिला एउटा कुरा हामीले बुझ्नुपर्छ, हामी ख्रिस्टसँगको यात्रामा छौँ। हामी ख्रिस्टसँगको यात्रामा छौँ। अनि यो यात्रा क्रुसदेखि सुरु हुन्छ। अनि त्यो यात्रा गर्दै गर्दै एक दिन महिमित राज्यमा जब हामी पुग्छौँ, अनि त्यो यात्रा त्यहाँ गएर टुङ्गिन्छ। अनि यो यात्रा चाहिँ ख्रिस्टसँगको यात्रा हो। बुझ्दै हुनुहुन्छ? यो चाहिँ एउटा ख्रिस्टसँगको यात्रा जो अहिले हामीले यहाँ पढ्छौँ। म तपाईँलाई सुरुमा पोइन्टहरू केही कुरा बताउँछु, सबैले ध्यान दिनु होला। यो नानी बाबुहरूलाई एकदम, यो बाबुहरूलाई याद गर्नुहोस्। तपाईँले प्रभुको वचन आज नसुनिकन फर्किनु भयो, तपाईँको जीवनमा परमेश्वरको वचन यस्तो प्रकारले सुन्नु पर्यो, तपाईँको जीवनमा काम गर्ने प्रकारले सुन्नुपर्छ, नत्र भनेदेखि तपाईँको मेहनत व्यर्थ हुन्छ। आयोजक मण्डलीले यत्रो प्रकारको दुःख गरिरहेको छ है, हामीले देखिरहेका छौँ। यी सबै खेर जान्छ। यस कारण यो आजको सेवकाईद्वारा कसैले न कसैले प्रभुको वचनलाई बुझ्नुपर्छ, कसैको जीवनमा केही काम भएर जानुपर्छ, कसैको जीवनमा केही न केही प्रकारको बदलाव हुनुपर्छ। प्रभुको वचनलाई हेर्ने, प्रभुको वचनलाई सोच्ने, प्रभुको वचनलाई विचार गर्ने दृष्टिकोणमा बदलाव आउनुपर्छ। यसकारण म आशा गर्छु तपाईँले यसरी नै प्रभुको वचनलाई सुन्नुहुनेछ। त कृपया तपाईँ बडो ध्यान दिएर सुन्नको निम्ति म फेरि आग्रह गर्न चाहन्छु। म सुरुमा तपाईँलाई केही पोइन्टहरू बताउन चाहन्छु। क्रुसमा प्रभु येशू मसीह मर्नुभयो अनि हामी सबैलाई थाहा छ, त्यो मृत्यु हाम्रो निम्ति थियो। त्यसलाई इङ्ग्लिसबाट भन्छ सब्स्टिट्युसन भन्छ, प्रतिस्थापना भन्छ। यसलाई अलिक सजिलो प्रकारले बुझ्नको निम्ति चाहिँ उहाँ हाम्रो सट्टामा मर्नु भनेको चाहिँ सब्स्टिट्युसन भन्छ। ध्यान दिनु होला है, पोइन्ट टु बी नोटेड। हरेक तपाईँले वचनहरूलाई नोट गर्नुहोस्। मैले पहिलो कुरा बताउँदैछु, येशू ख्रिस्ट जो कलवरी क्रुसमा टाँगिनु भएको छ, अनि उहाँ टाँगिएको चाहिँ हाम्रो सब्स्टिट्युसनमा हो। त्यो भनेको हाम्रो प्रतिस्थापनामा हो, त्यो भनेको हाम्रो सट्टामा हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। यसकारण प्रभु येशू ख्रिस्टको त्यो मृत्युमा, उहाँ कलवरी क्रुसमा जो मर्नुभयो, उहाँ हाम्रो पापको सट्टामा। आजसम्म हामीले बुझेको कुरा चाहिँ यो थियो। तर बाइबलले यस्तो कुरा बताउँछ, उहाँसँगै हामी क्रुसमा टाँगियौँ भनेर कुरा बताउँछ। उहाँसँगै हामी क्रुसमा टाँगियौँ। यात्रा भन्ने कुरा सँगसँगै हुन्छ नि, होइन? यात्रा भन्ने कुरा कसरी हुन्छ? सँगसँगै।
त्यही कारण हामी उहाँसँगै क्रुसमा टाँग्यौँ। उहाँ हाम्रो निम्ति टाँगिने भन्ने कुरालाई बुझ्नु यो सब्स्टिट्युसन हो, प्रतिस्थापना हो, हाम्रो सट्टामा मर्नुभयो भन्ने कुरा हो भने उहाँसँगै हामी क्रुसमा टाँगिने भन्ने कुरा चाहिँ यो हाम्रो आइडेन्टिफिकेसन हो। यो हाम्रो के हो? आइडेन्टिफिकेसन। यो हाम्रो परिचय हो। हामी को हौँ त भन्दाखेरि उहाँसँगै हामी टाँगिएका हौँ। यो हाम्रो आइडेन्टिफिकेसन हो। एउटा पद तपाईँहरूको बिचमा म राख्न चाहन्छु, त्यो चाहिँ हो हाम्रो उहाँसँगै हामी टाँगिएको भन्ने कुरा चाहिँ रोमीको किताब 6 अध्यायको 6 पदलाई एकजनाले पढिदिनुहोस्, झट्टै पढिदिनुहोस् ल। रोमीको किताब 6 अध्यायको 6 पद।
पापको शरीर बेकम्मा होस् भनेर
पापको शरीर बेकम्मा होस् भनेर
आफ्नो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन।
थाहा गर्दै हाम्रो पुरानो मानिस उहाँसँगै, है, कोसँगै गरे? We died with Christ. हामी ख्रिस्टसँगै के गरेका हौँ? खै हजुरले बुझ्नै भएन। हामी ख्रिस्टसँगै के गरेका हौँ? मरेका हौँ। हामी ख्रिस्टसँगै के गरेका हौँ? आजभन्दा 2025 वर्ष अगाडि येशू ख्रिस्ट क्रुसमा टाँगिँदाखेरि हामी पनि टाँगिएका थियौँ। कसरी? यो कुरा मसँग हजुरहरूलाई बुझाउने मसँग समय छैन, किनभने मैले आज तपाईँलाई जुन कुरा राख्न चाहिरहेको छु, बडो गम्भीर कुरा राख्न चाहेको छु, आज आम जवानहरूले बुझ्नुपर्ने कुरा राख्न चाहेको छु। यसै कारण यतातिर म अल्मलिन चाहन्न। हामी उहाँसँगै मरेका हौँ। अनि बाइबलले भन्छ कलस्सीको किताबमा हामी उहाँसँगै के गर्यौँ भन्छ? गाडियौँ भन्छ। कलस्सी 2 अध्यायको 12 पदलाई पढिदिनुहोस्।
बप्तिस्मा तिमीहरू उहाँसित गाडियौ।
हजुर, उहाँसित we died, we buried with Christ. We died with Christ. हामी ख्रिस्टसँग मर्यौँ। We buried with Christ. हामी उहाँसँगै के गर्यौँ? गाडियौँ। अर्को पदलाई पढौँ। यो चाहिँ अहिले हामीले पढिरहेको कुरा जो हाम्रो थिम हो, विषयवस्तु हो, कलस्सीको किताब 2 अध्यायको 12 पदलाई पढिदिनुहोस्।
बप्तिस्मा तिमीहरू उहाँसित गाडियौ, जसमा उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुहुने परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि उहाँसित बिउतियौ।
हजुर, उहाँसँगै गाडियौँ, उहाँलाई हजुर द्वारा उहाँसँगै बिउतियौँ। We rise with Christ, died with Christ, buried with Christ, rise with Christ. ख्रिस्टसँगै क्रुसमा टाँगियौँ, ख्रिस्टसँगै गाडियौँ, ख्रिस्टसँगै हामी के गर्यौँ? बौरेर उठ्यौँ। याद गर्नुहोस्, एकजनाले कविता लेख्नु भएको थियो, आजको वचन अनुसार लेख्नु भएको थियो है। त हामी उहाँसँगै मर्यौँ, यो हाम्रो आइडेन्टिफिकेसन हो, यो हाम्रो परिचय हो। अनि उहाँसँगै हामी गाडियौँ, उहाँसँगै बौरी उठ्यौँ। त्यस पछाडि के भयो? उहाँसँगै, ख्रिस्टसँगै हामी परमेश्वरभित्र के गरेका छौँ? लुकेका छौँ भन्छ। कलस्सीको किताब 3 अध्यायको यहाँ 3 पदमा भन्छ, उहाँसँगै हामी ख्रिस्टसँग परमेश्वरभित्र लुकेका छौँ भन्छ। ल पढिदिनुहोस्।
किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ।
हजुर, याद गर्नुहोस् है, ख्रिस्टसँगै, विथआउट ख्रिस्ट होइन, ख्रिस्ट बिना होइन, ख्रिस्टसँगै हामी परमेश्वरभित्र लुकेका छौँ। यी सबै विषयमा बताउँदा धेरै राम्रो हुन्थ्यो, तर समय छैन। अनि अर्को कुरा पढौँ, उहाँसँगै हामी परमेश्वरभित्र लुकेका मात्रै छैनौँ, एक दिन हामी उहाँसँगै ग्लोरिफिकेसन हुनेछौँ। With Christ we should be glorified. हामी उहाँसँगै महिमित हुनेछौँ। यो कुरा यहाँ लेखेको छ। 4 पदलाई पढिदिनुहोस् त।
जब ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
हजुर, प्रकट हुनुहुनेछ। हजुर, Then shall he also appear with him in glory भन्छ। हेर्नुहोस् है, यो क्रुसको यात्रा हो। प्रिय हाम्रा भाइ बहिनीहरू हो, तपाईँले यो कुरालाई बुझ्नुपर्छ। यो क्रुसको यात्रा, जब हामी यो ख्रिस्टसँगको यात्रा कलवरी क्रुसबाट सुरु हुन्छ, जहाँ हामी उहाँसँगै मर्यौँ, उहाँसँगै गाडियौँ, उहाँसँगै हामी के भएर उठ्यौँ? के भएर उठ्यौँ? हजुरहरूले ध्यानै दिनु भएको छैन जस्तो छ। उहाँसँगै हामी के गरेर उठ्यौँ? बौरेर उठ्यौँ। अनि उहाँसँगै परमेश्वर, ख्रिस्टसँगै परमेश्वरभित्र हामी के गरेका छौँ? लुकेका छौँ। र उहाँसँगै एक दिन जब उहाँ बादलमा आउनुहुनेछ, उहाँसँगै हामी महिमित पनि हुनेछौँ। कस्तो दामी कुरा।
तर उहाँसँग महिमित मात्रै हुने छैनौँ। जब हामी त्यो स्वर्गको राज्यमा पुग्नेछौँ, उहाँसँगै हामी जोइन्ट हायर्स हुनेछौँ। त्यो भनेको चाहिँ उहाँसँगै सँगै के गर्ने, हकवाला हुनेछौँ। यो कुरा लेखेको छ। स्वर्गमा पनि ख्रीष्ट येशूसँगै तपाईँमा साझा हकवाला हुनेछौँ। आउनुहोस् त, यो कुरा हामी पढौँ। दोस्रो कोरिन्थीको किताबमा लेखेको छ है, ए सरी माफ गर्नुहोस्, रोमीको किताब 8 अध्यायमा आउनुहोस्, यसको 17 पदमा लेखेको छ, उहाँसँगै हामी के छौँ?
यदि सन्तान हौ भने, हकवाला पनि हौ, हकवालाहरू पनि हौ,
सन्तान हौ भने, हजुर, हकवालाहरू पनि हौँ,
साँच्चै परमेश्वरका
परमेश्वरका
हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू।
ख्रीष्टसँग जोइन्ट भन्छ क्या त्यो इङ्ग्लिसबाट, साझा। जतिको उहाँले अधिकार गर्नुहुन्छ नि, त्यतिको अधिकारमा एउटा जवानहरूलाई राख्न चाहनुभएको छ। त्यसकारण तपाईँहरूको जीवनलाई तपाईँले सानो नसोच्नुहोस्। तपाईँसँग ख्रीष्टलाई यात्रा गर्न चाहनुहुन्छ, तपाईँको जीवनलाई एउटा बहुमूल्य बनाउन चाहनुहुन्छ, तर सिर्फ यो कुरालाई तपाईँले नजरअन्दाज गर्नु भएन कि तपाईँको यात्रा उहाँसँग छ। तपाईँ उहाँसँगै मर्नुभयो, गाडिनुभयो, बौरेर उठ्नुभयो, उहाँसँगै परमेश्वरभित्र लुक्नु भएको छ। एक दिन जब उहाँको आगमन हुन्छ, उहाँसँगै तपाईँ महिमित मात्रै हुनुहुन्न, एक दिन त्यो स्वर्गको राज्यमा उहाँसँगै तपाईँ जोइन्ट हायर्स हुन्छ, मतलब सँगै तपाईँ के गर्नुहुनेछ? हकवाला हुनुहुनेछ। यो कस्तो महान प्रभु, जुन प्रभुले तपाईँ र मलाई उद्धार गर्नुको निम्ति स्वर्गको वैभव छोडेर आउनुभयो, जुन प्रभु पवित्र हुनुहुन्छ, जुन प्रभु धर्मी हुनुहुन्छ, आज यो प्रभु तपाईँ र मेरो लागि भनेर उहाँ यस पृथ्वी तलमा आउनुभयो। वास्तवमा तपाईँ र म, बाइबलमा धेरै यस्ता व्यक्तिहरू छन् जसले आफूलाई किरा भनेर सम्बोधन गरेका छन्, आफूलाई केही नभएको भनेर उनीहरूले सम्बोधन गरेका छन्, उनीहरूले आफूलाई केही कुछ सम्झिनन्। वास्तवमा भन्यो भने हाम्रो अवस्था त्यही हो। जवान मेरा भाइ बहिनीहरू हो, हामीले हाम्रो जिन्दगीलाई के तपाईँले चिन्नुभएको छ? के तपाईँको जिन्दगीलाई तपाईँले बुझ्नुभएको छ? हाम्रो जीवन के हो? हाम्रो जीवनको मूल्य के छ? आज हामीले ख्रीष्टलाई पायौँ, यसको ठुलो महत्त्व छ प्रिय। आज यस्तो प्रभु जो अति नै पवित्र हुनुहुन्छ, अति नै धर्मी हुनुहुन्छ, अनि त्यो परमेश्वर तपाईँ र मेरो लागि यस धरतीमा आउनुभयो। उहाँले मुक्ति स्थापित गर्नुभयो, उहाँ हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो र धर्मी ठहरिनुभयो र हाम्रो निम्ति मुक्ति स्थापित उहाँले नै गरिदिनु भयो। र उहाँले मुक्ति स्थापित गरेको मुक्तिलाई अपनाएर तपाईँ म उहाँका सन्तान बनेका होइनौँ र? हो कि होइन? त्यसो हो भने सबै कुरा उहाँले गरिदिनु भयो, तर तपाईँ र मलाई उहाँसँगै साझा हकवाला बनाउन खोज्नु भएको छ। यो कस्तो महानता हो के? यो कस्तो महानता हो कि उहाँले तपाईँ र मलाई आफूसँगै साझा हकवाला बनाउन खोज्नु भएको छ। यो मूल्यलाई तपाईँले बुझ्न सक्नुभयो भने नि, यो मूल्यलाई बुझ्नुभयो भने नि तपाईँले साँच्चै नै मेरो आवश्यकता प्रभुलाई छ भन्ने कुरालाई तपाईँले बुझ्नुहुनेछ। त्यसकारण यो आजको टपिक छैन है, फेरि तपाईँलाई जस्ट एउटा मैले भूमिका मात्रै बाँधेको, यो आजको मुख्य कुरा होइन। यो जति कुरा मैले तपाईँलाई बताएँ यसबाट म केही पनि भन्दिनँ, तर भनियो भनेदेखि धेरै अर्थ छ, तर यो त्यतिर म लाग्दिनँ। तर आज हामीले यो कलस्सीको किताबलाई एकदम डिटेलमा हेर्नेछौँ र यो जुन पनि कलस्सीको किताब 3 अध्यायको 1 पद यो भनेको छ नि, यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज भन्ने, यो पावलले यो कुन अर्थमा भनेको? यो पावलले कसको लागि लेखेको पत्र हो यो? भन्नुहोस् त, कसको लागि लेखिएको पत्र हो? कलस्सीहरूको लागि लेखेको, कलस्सीमा भएको मण्डलीको लागि लेखिएको छ। एफएसी, ध्यान दिनु होला है, point to be noted. एफएसी, फिलिप्पी, कलस्सी, फिलेमोन, यी चारवटा पत्रलाई प्रिजनर एपिसल्स भन्छ, कैदका पत्रहरू भन्छ। जब रोममा पावल कैदी अवस्थामा थिए, फर्स्ट कैदी भएका थिए, पावल रोममा दुई पटक कैदी भएका थिए। यो कुरा तपाईँले जान्नुपर्छ जवान हाम्रा भाइ बहिनीहरूले। उनी रोममा पहिलो पटक कैद हुँदाखेरि उनी एउटा नजरबन्द अवस्थामा थिए। त्यतिखेर नजरबन्द भएको मान्छेहरूले लेख्न मिल्ने रहेछ। यो चाहिँ करिबन 62, 62.5 एडीदेखि लिएर सरी, 60.5 एडीदेखि लिएर 62.5 एडीसम्म उनी 2 वर्ष के गरे, त्यो नजरबन्दमा उनी रहे।
अनि त्यो नजरबन्दमा भएको बेलामा यिनले 3वटा पत्रहरू लेखे, एफिसी, फिलिप्पी, कलस्सी र सरी 4वटा फिलेमोन भन्ने पत्र लेखे। अब यो के हो त? यसको विषयमा अलिकति डिटेलमा हामी हेरौँ है। त्यो के सिचुएसन थियो, कलस्सीलाई उनले किन लेख्नु पर्यो है, अनि के कारणले लेख्नु पर्यो कलस्सीहरूलाई यो पत्र, अनि त्यो के कुरा सम्झाउँदैछन् त्यो पत्रमा, अनि साँच्चै नै उनले माथिका कुराहरू खोज, किन उनले त्यो भन्नु पर्यो कलस्सीमा भएका है ती प्रभुका जनहरूलाई। र आज तपाईँ र मेरो निम्ति प्रभुले यसबाट राख्नुभएको शिक्षा के हो, आज हामी जवानहरूले यसबाट बुझ्नुपर्ने कुरा के हो, यसमा अलिकति हामी घोरिन्छौँ। म तपाईँलाई एकदम सर्फेसली एकदम तपाईँलाई म बाइबलका कुराहरू बुझाउने प्रकारले तपाईँलाई जानेछु। तपाईँलाई बोर लाग्न पनि सक्छ, मलाई यो डर छ, किनभने यस्तो जवानहरूलाई यस्तो सुन्ने आदत चाहिँ हुँदैन। तर तपाईँले यो भर्सबाट साँच्चै नै परमेश्वरले हामीलाई के कुरा बताउन खोज्नुभएको बुझ्न चाहनुहुन्छ भने यो स्टडीलाई तपाईँले पनि के गर्नुपर्छ, ध्यान दिएर सुन्नुपर्छ। यहाँ सुरुमा बताउँ, यहाँ लेखेको छ, के भन्छ अरे, यो कलस्सीको किताब 1 अध्यायको 1 पदमा लेखेको छ, यो चाहिँ पावलले आफ्नै हातले के गरेका हुन्, लेखेका हुन्। ल पढिदिनुहोस् त यो कुरा।
परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टको प्रेरित पावल र हाम्रो भाइ तिमोथीबाट कलस्सीमा भएका पवित्र जनहरू र ख्रीष्टमा विश्वासयोग्य भाइहरूलाई
हजुर, विश्वासयोग्य भाइहरूलाई,
परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
हजुर। अब ध्यान दिनु होला, यो कलस्सीको मण्डलीमा पावल कहिले पनि पुगेनन्। फिजिकल रूपमा यिनी त्यस ठाउँमा गएर कहिले पनि उनले के गरेनन्, त्यस ठाउँमा सिकाउने काम गरेनन्। तर बाइबल विद्वानहरूको यस्तो किसिमको बुझाइ छ, जब एफिसीमा उनी लगभग 3 वर्ष बस्दाखेरि, 2-3 वर्ष बस्दाखेरि त्यतिखेर इपाफ्रास भन्ने व्यक्ति चाहिँ एफेससमा गएको हो, जान्छन्। अनि उनले पावलद्वारा त्यो कुरा उनले सुन्छन्। के सुन्छन्? सुसमाचार सुन्छन्। जब उनले सुनेर कलस्सीमा फर्किन्छन्, अनि फर्केपछि उनले त्यस ठाउँमा प्रभुको वचन सुनाएर अनि त्यसपछि उनले धेरै प्रभुका जनहरूलाई विश्वासमा ल्याउने काम चाहिँ उनले गर्छन्। अनि ल्याउँदै गर्ने क्रममा त्यस ठाउँमा दुईवटा जातिहरू पनि उनीहरूले प्रभुलाई विश्वास गर्छन्, एउटा ग्रिक जाति, एउटा यहुदी जाति। अनि यो दुईजना जातिहरू यस ठाउँमा मिसकट भइसकेपछि अनि त्यो ठाउँमा धेरै प्रकारको समस्याहरू आए। म तपाईँलाई अघि नै भनेको थिएँ नि, इन्ट्रोड्युस गराउँछु वर्डहरू भनेर। यो तीनवटा नोस्टिसिजम, लेगलिजम, असेस्टिसिजम, यी तीनवटा भयङ्कर ठुलो समस्या त्यो कलस्सीको मण्डलीमा थियो है। ध्यान दिनु होला, नोस्टिसिजम यो भनेको के हो, लेगलिजम यो भनेको के हो, अर्को असेटिसिजम, ध्यान दिनु होला है, असेटिसिजम यो भनेको चाहिँ के हो, अनि किन यो प्रकारले त्यो कलस्सीको मण्डलीमा गाँजेको थियो। म तपाईँलाई थोरै कुराहरू बताउँछु, तर त्योभन्दा पहिला यो किताबको पृष्ठभूमिहरू तपाईँलाई केही कुराहरू बताउँ। अनि जब यस्तो प्रकारको समस्याहरू थियो, अनि त्यो समस्याहरू भएको कारणले गर्दा अनि इपाफ्रासले चाहिँ अनि यो सन्देश चाहिँ, यो यस्तो प्रब्लम भएको कुरा चाहिँ पावललाई बताउँछन्। पावल त जेलमा छन्, नजरबन्द अवस्थामा छन्। उनले यो पत्र कलस्सीहरूको लागि त्यस ठाउँमा कहिल्यै नगएको ठाउँमा, कहिल्यै भिजिट नगरेको ठाउँमा, कहिल्यै गएर आफूद्वारा मण्डली स्थापना नभएको जग्गामा पावलले यो पत्र लेखे। पावलको कस्तो दामी स्वभाव है, ए म त्यो ठाउँमा गएको छ नि, यो मेरो मण्डली होइन, उनले त्यो कुरा भनेनन्। आज हामी जति पनि काउन्सिलरहरू छौँ, जति पनि मण्डलीका बाबुहरू यस ठाउँमा उपस्थितहरू हुनुहुन्छ, तपाईँहरू आज यो जवान भाइले काम बिगार्यो, यो त हाम्रो मण्डलीको होइन भन्ने कुरा हुँदैन थियो। यो हाम्रो साझा हो। यी जवान भाइ बहिनीहरू यो मेरो पनि भाइ बहिनीहरू है, यो हाम्रो मण्डलीको पनि यिनीहरू अभिन्न अङ्गहरू हुन्। हामी एउटा विश्वव्यापी मण्डलीमा छौँ। त्यसै कारण यो फलानाले काम बिगार्यो, यो उनीहरूको मण्डली, उनीहरूको टाउको दुखाइ होइन। आज यी जवानहरूको विषयमा चिन्ता फिक्री गर्ने यो हाम्रो कुरा। त्यसकारण यो एफेससको मण्डलीमा पावल कहिले पनि गएका थिएनन्, तर पनि यति धेरै चासो राखेर उनले चाहिँ यो पत्र के गर्छन्, लेख्छन्। यो पावलले आफ्नै हातद्वारा लेखिएको यो पत्र हो है। अनि यो उनी कैदमा छँदाखेरि उनले यो कुरा लेखे। 2 वर्ष उनी के गरे, रोममा कैदी अवस्थामा बसे। धेरै बाइबल विद्वानहरूको भनाइअनुसार 65 एडीतिर उनी रोममा दोस्रो पटक कैदमा बसे। अनि त्यहाँबाट उनी कहिले पनि फर्केनन्। त्यहाँबाट उनको मृत्यु भएको कुरा चाहिँ हामी यस्तो बाइबल विद्वानहरूको कुरा विभिन्न कुराहरूमा हामी देख्छौँ। यो कलसीलाई लेखेको पत्र। अनि अर्को कुरो जुन फिलेमोनलाई लेखेको पत्र छ नि, अनि फिलेमोन पनि कलसीमा भएका सहकर्मीहरूमध्ये एउटा चाहिँ तिनी थिए।
है। फिलेमोन भन्ने व्यक्ति जो हामीले पत्र पढ्छौँ, त्यो पत्र चाहिँ कलसीमा भएका मण्डलीको उनी एउटा सदस्य थिए, एउटा सहकर्मी थिए तिनी। अनि उनको जुन पनि नोकर छ है, उसको नोकरको नाम चाहिँ के हो? के हो? फिलेमोनको नोकरको नाम के हो? ओनेसिमस। ओनेसिमस पनि चोरेर उनी पावलसँगै जेलमा भएको हुनाले अनि तुखिकस भन्ने व्यक्तिलाई उनले त्यो पत्र लेखेर के गरे, अनि फिलेमोन के अरे ओनेसिमस र तुखिकसको हातमा यो पत्र उनले पठाए। तर उनी थिए कहाँ फिलेमोन? भन्नुहोस् न। कलस्सीका सहकर्मी थिए उनी। त्यसो भएको हुनाले अब त्यहाँ एउटा यस्तो प्रब्लम भयो, अनि उनले त्यो प्रब्लमको कसरी हुन्छ समस्या समाधान गर्दै लेखे। तपाईँले अझै मैले हजुरहरूलाई के हुन्थ्यो भन्दाखेरि बुझाउन यदि मसँग अलिकति पर्याप्त टाइम भइदिएको भए एफिसीको किताब 1 अध्याय, कलस्सीको किताब 1 अध्याय र हिब्रूको किताब 1 अध्यायलाई यदि निचोडमा मैले बुझाउन सक्ने भइदिएको भए आजको यो विषयवस्तुको ठ्याक्कै तपाईँले बुझ्न सक्नुहुन्थ्यो। तर मसँग समय छैन, तर मैले एउटा संक्षिप्तमा तपाईँलाई बताएँ। आजको मुख्य यो विषयले मागेको कुरा के हो त भन्दाखेरि येशू ख्रीष्ट सफिसियन्ट गड हुनुहुन्छ भन्ने कुरा हो, पर्याप्त हुनुहुन्छ भन्ने कुरा हो, सफिसियन्ट हुनुहुन्छ भन्ने कुरा हो, अल इन अल हुनुहुन्छ उहाँ, सबमा सब कुछ हुनुहुन्छ उहाँ। यस कारणले गर्दा अब नेक्स्ट अप्सन उहाँलाई छैन भन्ने प्रसङ्गमा यो लेखिएको तपाईँलाई म अब विस्तृत रूपमा बुझाउँछु। त्यो कलस्सीको मण्डलीमा अघि नै मैले सुरुमा भने, कलस्सीको मण्डलीमा कस्ता मान्छेहरू थिए? ग्रिक पनि थिए, यहुदीहरू पनि थिए। अनि ग्रिकहरू विशेष तपाईँले याद गर्नुभयो भने पढिदिनुहोस् त, पहिलो कोरिन्थी किताब 1 अध्यायको 22 र 21, 21 र 22 पदलाई पढिदिनुहोस् त। पहिला 22लाई पढ्नुहोस्, त्यसपछि 21लाई पढिदिनुहोस्।
किनकि यहूदीहरू चिन्ह माग्छन्, र ग्रिकहरू ज्ञान खोज्छन्।
यहुदीहरू चिन्हहरू माग्छन्, ग्रिकहरू ग्रिकहरूले के खोज्ने रहेछन्? ग्रिकहरूले के खोज्ने रहेछन्? ज्ञान। नोस्टोसिजम भनेको यो ग्रिक वर्डको नोसोसिसबाट आएको हो। नोसोसिसको अर्थ हुन्छ ज्ञान भन्ने हुन्छ। के भन्ने हुन्छ? जवान भाइ बहिनीहरू प्लिज मलाई हेर्नुहोस्, तपाईँहरूले मलाई हेर्नुहोस् त, तपाईँले मलाई हेर्नुपर्छ। आज तपाईँले प्रभुको वचन बुझ्नै पर्छ है। तपाईँले मलाई हेर्नुहोस्, यहाँ यो ग्रिकहरूले एकदम ज्ञानलाई धेरै फलो गर्थे, ज्ञानलाई उनीहरूले मान्थे। हेर्नुहोस् है, केलाई मान्थे? ज्ञानलाई। अब उनीहरूले मुक्ति मात्रै पाएर सफिसियन्ट छैन, तपाईँले प्रभु येशूलाई विश्वास गरेर मात्रै एनफ छैन, पर्याप्त छैन। तपाईँले प्रभु येशूलाई विश्वास गर्नु मात्रै होइन, तपाईँले प्रभु येशूलाई विश्वास गरिसकेपछि दर्शनका कुरा जान्नुपर्छ, सपनाका कुरा जान्नुपर्छ, रहस्यमय कुराहरूको तपाईँलाई ज्ञान हुनुपर्छ, बल्ल तपाईँले के गर्न पाउनुहुन्छ? उद्धार पाउनुहुन्छ भन्ने किसिमको उनीहरूको नोस्टिसिजमवादीहरूले यो कुरालाई स्वीकार गर्छन्। ज्ञान हुनुपर्छ, अनि त्यो ज्ञान भयो भने मात्रै हुन्छ। तपाईँले प्रभुलाई विश्वास गरेर मात्रै हुन्न, सफिसियन्ट छैन। तपाईँले प्रभु येशूलाई हे प्रभु म पापी छु, तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस् भन्दैमा मात्र पर्याप्त हुन्न, त्यसमा तपाईँमा ज्ञान हुनु जरुरी छ भन्ने कुरा गर्थे। अब म तपाईँलाई यो नोस्टिसिजमको दुई प्रकारको विश्वास थियो। कति प्रकारको विश्वास थियो? दुई प्रकारको। एउटा, यो संसारमा दुईवटा शक्ति छ भन्ने कुरालाई उनीहरूले विश्वास गर्थे। कतिवटा शक्ति? दुईवटा। एउटा असल शक्ति, एउटा खराब शक्ति छ भनेर उनीहरूले विश्वास गर्थे। अनि असल शक्ति भएको चाहिँ परमेश्वर हुनुहुन्छ, अनि खराब शक्ति भएको भनेको यो संसार हो भनेर बुझ्थे उनीहरूले। यसकारण ध्यान दिनु होला है, यो कुरालाई बुझिसकेपछि उनीहरूले के कुरा गरे भन्दाखेरि चाहिँ त्यो असल शक्ति भनेको परमेश्वर हो, खराब शक्ति भनेको संसार शैतान हो भनेर उनीहरूले त्यो कुरालाई ज्ञान उनीहरूको भएको कारणले गर्दा परमेश्वर असल मान्छे कसरी खराब चिजमा आउन सक्नुहुन्छ त? उहाँ कसरी मान्छेमा आउन सक्नुहुन्छ त ईश्वर? यस्तो प्रकारको ज्ञान उनीहरूको भएको कारणले गर्दा प्रभु येशू शरीरमा आउनै भएको होइन भनेर तिनीहरूलाई त्यो कुरालाई विश्वास गर्थे र त्यही कुरा कलस्सीको मण्डलीलाई उनीहरूले सिकाएका थिए। हेर्नुहोस् त यो ज्ञान, यो मान्छेको बुद्धि, यो कलस्सीमा भएका मण्डलीले यो संसारमा प्रभु येशू मसीह आउनु नै भएको होइन, प्रभु येशू मसीह जन्मिनै भएको होइन भन्ने एक थरीका ग्रिकहरूको विचारहरू यो मण्डलीमा हाबी भएर गइरहेको थियो। अब अर्को विचार लिगलिजम भन्छ है, यसलाई अब यसलाई लिगलिजमलाई के भन्छ नेपालीबाट ठ्याक्कै? व्यवस्था अनुसार चल्नेहरू, यो विशेष ज्युजहरू थिए है। पोइन्ट टु बी नोटेड, एकदम ध्यान दिनु होला तपाईँले।
यहुदीहरू थिए। अनि यहुदीहरूको समयमा चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले के कुरालाई विश्वास गर्थे भनेदेखि नियम पालनको, मुक्ति पाउनको निम्ति प्रभु येशू मसीहले मात्रै ग्रहण गरेर हुन्न, प्रभु येशू मसीहलाई विश्वास मात्र गरेर हुँदैन। अनि यहुदी धार्मिक कुराहरूलाई उनले मान्नुपर्छ, जस्तै खतना गर्ने कुरा है, अनि व्यवस्थालाई मान्ने कुरा, विश्राम दिन मान्ने कुरा, औँसी मान्ने कुरा है। यो भयो भनेदेखि मात्रै त्यो मान्छेले के पाउन सक्छ? मुक्ति पाउन सक्छ। यस्ता रीतिविधि, विधि विधान, यस्ता कुरालाई फलो गर्नुपर्छ। एक थरीको विचार थियो, ज्ञान पाउनुपर्छ। अनि त्यो ज्ञान पाउने विचार भएका मान्छेले के भने? होइन, प्रभु येशू मसीह त शरीरमा आउनै भएको होइन भनेर भने। त्यस कारण मुक्ति यथेष्ट छैन, ज्ञान पाउनै पर्छ भनेर उनीहरूले भने। अर्को थरी यहुदीहरू त्यस्तामा थिए, उनीहरूले के भने? होइन, धार्मिक परम्पराहरूलाई पनि मान्नुपर्छ। अनि धार्मिक परम्पराहरूलाई मान्यो भनेदेखि के हुन्छ? के हुन्छ? बल्ल मुक्ति पाइन्छ। यो येशूलाई मात्र विश्वास गरेर पाइन्छ। यसको मतलब प्रभु येशू मसीहले जुन पनि उद्धारको प्रबन्ध गर्नुभएको थियो, त्यो उद्धारको प्रबन्धलाई उनीहरूले हल्का बनाइरहेका थिए, वेटलेस बनाइरहेका थिए, यति साह्रो कमजोरी बनाइरहेका थिए उनीहरूले, ए मुक्ति मात्र पाएर हुँदैन भन्ने कुरा थियो। अघि नै मैले भने असेटिसिजम के गरे? ल सबैले मेरो पछाडि भन्नुहोस्, Gnosticism, asceticism, legalism. Gnosticism, legalism, asceticism. नोस्टिसिजमले के भन्यो? प्रभु येशू मसीह शरीरमै आउनुहुन्न, आउनु भएको छैन भनेर भन्यो। अनि फेरि लिगलिजमले के भन्यो? होइन, प्रभु त ग्रहण मात्रै गरेर हुन्न, प्रभु येशू मसीहलाई के पनि गर्नुपर्छ? नियम पालन गर्नुपर्छ, धार्मिक विधि विधान मान्नुपर्छ, पुरानो नियमको खतना, यस्ता यस्ता कुराहरूलाई मान्यो भने मात्रै के हुन्छ? अगाडि अलिक झन् संसारमा धेरै चिजहरू, निस्तार चाड मान्नुपर्छ, अनि ए गर्नुपर्छ, के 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 छ। र अर्को लास्ट भनेको चाहिँ असेटिसिजम भनेको चाहिँ यो चाहिँ सबभन्दा डेन्जर हो। कस्तो गरे? सबभन्दा डेन्जर। यो असेटिसिजमले, अघि नै मैले भने, नोस्टिसिजमले के भन्यो? शरीर एउटा के हो? शरीर के हो? हजुरहरूले बुझ्नु भएन, ध्यान दिनु भएको छैन कि क्या हो? संसार खराब हो, यो खराब, यस्तो खराब शरीरमा पनि ईश्वर आउन सक्नुहुन्छ भनेर तर्क पेश गर्थे, ज्ञान प्रस्तुत गर्थे भनेदेखि यो असेटिसिजमले के भन्थ्यो भने यो खराब हो, त्यही भएर यसलाई जति दुःख दियो त्यति नै यो ईश्वरलाई हामीले पाउन सक्छौँ भनेर असेटिसिजमहरूको के थियो त्यो भनाइ थियो। यसकारण उनीहरूले विवाह गर्ने कुरालाई मनाइ गरेका थिए। कोही निदाउँदै हुनुहुन्छ भने तपाईँले उठाउनुहोस् है, यस्तो वचन आउँदा आउँदा तपाईँ निदाउनु भनेको अति धेरै नभन्नु। यस कारणले गर्दा यहाँ के भनेको छ भन्दाखेरि चाहिँ असेटिसिजमले के शरीरलाई दुःख दिनु, खान पाइन्न है, पिउन पाइन्न है, यो शरीरलाई जति दुःख दियो त्यति मान्छे के हुन सक्छ? धर्मी ठहरिन सक्छ। यसकारण उनीहरूको बिचमा विवाह गर्ने कुरालाई सख्त मनाइ गरिएको थियो। उनीहरूले विवाह गर्न पाउँदैन थिए। विवाह गर्ने कुरा अहिलेको जमानालाई भन्यो भने त फेरि अर्को कुरा हो, फेरि प्रश्न हो, होइन? विवाह गर्न पाउँदैन थिए तिनीहरूले। खानेकुरामा बन्देज, यो खाने त्यो नखाने, यसो गर्ने उसो नगर्ने, जति सक शरीरलाई दुःख देऊ देऊ, अनि दुःख दियो भने मुक्ति पाइन्छ, पवित्र हुन्छ, धर्मी ठहरिन्छ। आज संसारका धेरै मान्छेहरूको विचार पनि यस्तै छ, छैन र? लसुन खानुहुन्न, प्याज खानुहुन्न, शरीरलाई जति दुःख दियो है, हिँड्दै गर्दाखेरि पैदल गरेर के के बम के के भन्छ नि त, जति सक्यो शरीरलाई दुःख दियो भनेपछि त्यसले के हुन्छ अरे? मुक्ति पाइन्छ भन्छ। असेटिसिजमवालाहरू हुन् तिनीहरू। अनि कति व्यक्तिमा यस्तो, म यहाँबाट बुटवलबाट एकचोटि नेपालगञ्ज गइरहेको बेलामा बिच बाटोमा एकजना मान्छेलाई देखेँ, यस्तो गर्ने, लम्पसार पर्ने, यसो चिन्ह लगाउने, उठेर फेरि त्यो चिन्हमा पुग्ने, फेरि लम्पसार परेर सुत्ने, चिन्ह लगाउने, फेरि उठेर त्यहाँ जाने। म छक्कै परेँ, बाइक रोकेँ, सोधेँ के गर्नुभएको यस्तो? धर्म गरेको भने। जति शरीरलाई दुःख दियो त्यति मुक्ति भयो भन्ने कुरा। मुस्लिम समुदायमा पनि यही कुरा छ। हज भन्छ, जसले आफ्नो शरीरलाई जति खुन बगायो त्यो हज गर्दै गर्दा मान्छेको मृत्यु भयो भने तिनीहरू डाइरेक्ट कहाँ जान्छ भन्छन्? स्वर्ग। भुलमा नपर्नु मेरा प्रिय जवान भाइ बहिनीहरू, संसारका कुनै पनि सिद्धान्तले है प्रभु येशू मसीहभन्दा माथि नाघ्न सक्दैन। यसकारण यहाँ के थियो भने प्रभु येशू मसीहलाई हल्का ठानेका थिए, प्रभु येशू मसीहलाई तल झारेका थिए, प्रभु येशू मसीहको जुन गरिमा छ त्यो गरिमालाई तल खस्काएका थिए। यसकारण प्रभु येशू मात्रै यथेष्ट छैन भन्ने किसिमको धारणा कहाँ थियो? यो कलस्सीको मण्डलीमा थियो। बुझ्नुभयो? कलस्सीको मण्डलीमा प्रभु येशू ख्रीष्ट पर्याप्त हुनुहुन्न भन्ने कुरा थियो। तर पावलले यो कुराको खण्डन गर्छन्। यो कुराको विषयमा यी चिर्दै कुरा गर्छन् कि प्रभु येशू मसीह पर्याप्त भन्दा पनि महान। सबले भन्नुहोस् त मेरो पछाडि, प्रभु येशू। अलिक दम लगाएर बोल्नु न जवानहरू, के भएको, अलिक खाइहाल्नुहुन्छ नि। प्रभु येशू मसीह पर्याप्त भन्दा पनि महान हो। यो कुरा चाहिँ बुझाउन खोजेका थिए। कसले? पावलले बुझाउनु। प्रभु येशू मसीह सफिसियन्ट। तिम्रा वाद, तिम्रा सिद्धान्त, तिम्रा त्यो धार्मिक विधि विधान पालन गर्ने तिम्रा त्यो जोस र तिमीले आफैले आफूलाई दुःख दिने जुन पनि प्रविधि, यी सबै प्रविधिबाट तिमीले पापको क्षमा पाउन सक्दैनौ। येशू ख्रीष्टको बलिदान नै सफिसियन्ट बलिदान हो भनेर यहाँ के गरिएको थियो? पावलले कुरा गरेका थिए। नोस्टिसिजम बुझ्नुभयो, लेगलिजम यो कुरा बुझ्नुभयो, अस्टिसिजम। अब हाम्रो पोइन्टमा हो। ल पल्टाउनुहोस् सबैजनाले, कलस्सीको किताब 3 अध्यायमा आउनुहोस्। बुझ्नुभयो नि कलस्सीमा के समस्या थियो? बुझ्नुभयो? त्यहाँ प्रभु येशू ख्रीष्टको बलिदान भन्दा त्यहाँ भित्र ग्रिकहरूले, यहुदीहरूले ल्याएका परम्पराका सोच, त्यहाँ ग्रिकहरूले ल्याएका ज्ञानका सोच, यस्ता कुराले गर्दा प्रभु येशू मसीहको बलिदानलाई के गरेका थिए? हलुका बनाएका थिए, वेटलेस बनाएका थिए। त्यसैको प्रत्युत्तरमा यो कुरा उनले भनेका थिए। त्यसै कारण यो कलस्सीको किताब दुई भागमा विभाजन गरिएको छ। पहिलो अध्याय र 2 अध्याय त्यस ठाउँको कमजोरी र के हो भनेर खण्डन गरेका छन् तिनले। यस कारण संसारमा धेरै वादहरू छन्। हेर मेरा प्रिय भाइ बहिनीहरू हो, संसारमा धेरै वादहरू छन्, संसारमा धेरै शिक्षाहरू छन्, संसारमा धेरै कुराहरू छन्। प्रियहरू हो, तपाईँ कहिले पनि नअल्मलिनुहोस्। तपाईँलाई धोकामा नदियोस्, कसैले तपाईँलाई ठग्न नपाउन्, कसैले तपाईँको विश्वासलाई भरमा रहन नपाउन्, किनभने येशू ख्रीष्ट सफिसियन्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट सबमा सबकुछ हुनुहुन्छ। उहाँ पर्याप्त हुनुहुन्छ। उहाँको बलिदान पर्याप्त छ। नेक्स्ट अप्सन छैन संसारमा। येशू ख्रीष्टको बलिदान पर्याप्त बलिदान हो। त्यसकारण यहाँ यो कुराहरू हामी पाउँछौँ। अब आउनुहोस् त, के कुरा देख्छौँ हामी यहाँ? कलस्सीको किताब 3 अध्याय 1 पद पढिदिनुहोस् अब।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउँतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट पिताको दाहिने हाततर्फ बसिरहनु भएको छ।
हजुर। ल सुन्नुहोस्, यो वचनलाई खण्डन गरौँ है, के विभाजन गरौँ। सुरुमा के भनेको छ? If ye then be risen with Christ, तिमी ख्रीष्टसँग के गरिएका छौ भने बिउँतिएका छौ। यो फर्स्ट कन्डिसन हो। तपाईँले यो कन्डिसनलाई पुरा गर्नु भएन भने तपाईँले माथि हेर्नै सक्नुहुन्न। आजभन्दा केही वर्ष अगाडिको कुरा, सुर्खेतको घाटगाउँ भन्ने ठाउँमा म जाँदै गर्दाखेरि त्यहाँ बाबियाचौर भन्ने ठाउँमा म बसेँ। चिया खाने क्रममा एकजना मान्छेसँग कुरा भयो। कुरा हुँदै गर्दाखेरि मलाई आफ्नो परिचय दिएँ, म सत्य परमेश्वरको सेवक भनेर परिचय दिएँ। अनि बाइबलका कुराहरू पनि निस्क्यो। निस्किने क्रममा त्यो मान्छेले के भन्नुभयो भने, बाइबल त मैले पनि पढेको छु कि सर, तर बाइबलको कुरा कस्तो बुझ्नै सक्दिनँ। बाइबलको कुरा बुझ्ने कुरा त परै जाओस्, यो बाइबलको सम्बन्धमा त्यो मान्छे अनभिज्ञ हुन्छ। जो मान्छे ख्रीष्टसँग बौरिएको छैन त्यो मान्छेले माथि हेर्न सक्दैन। बुझ्नुभयो? तपाईँले यो कुरा पार गर्नुभयो कि भएन? तपाईँले माथि हेर्नको निम्ति तपाईँ पहिला सुरुमा के गरेको हुनुपर्छ? ख्रीष्टसँग बौरिएको हुनुपर्छ। ख्रीष्टसँग बौरिनको निम्ति तपाईँ के गरेको हुनुपर्छ? मरेको हुनुपर्छ। तपाईँ मर्नु भएको छैन भने तपाईँ बौरिन पनि सक्नुहुन्न। बौरिनु भएको छैन भनेदेखि माथिका कुरा तपाईँलाई कहानी सुनाएको जस्तो लाग्छ। जवान भाइ बहिनीहरूलाई परमेश्वरका वचनका कुरा सुनाउँदाखेरि कहाँ त्यस्तो हुन्छ र, अहिलेको जमानामा लभ गरेर के हुन्छ र, बास तर्क वितर्क हुन्छ। तपाईँसँग मेरो जवाब छैन, तपाईँलाई म उत्तर दिनु पनि छैन, तपाईँको हरेक प्रश्नको म हल गर्नु पनि छैन, तर सत्य कुरा बताउनु चाहिँ मेरो कर्तव्य हो। चाहे तपाईँले त्यो कुरालाई मान्नुहोस् या नमान्नुहोस्। अलिकति कडा भयो कि है, सत्य कुराको वकालत गर्छु म तपाईँलाई। आज यो कुरा बताउँछु, लभ गर्नु बिब्लिकल छ कि छैन, बाइबलबाट छ कि छैन। धेरै जवानहरूले एउटा मसँग प्रश्न पनि राखे, याकुबले लभ गर्यो त कसलाई पाउनको निम्ति? हँ? राहेललाई पाउनु याकुबले लभ गरेको छ त? तपाईँलाई बाइबलबाट प्रुफ गरेर देखाउँछु म, त्यो लभ थिएन भन्ने कुरा। एकछिनपछि आउँछ त्यो विषयमा। तर यहाँ के भनेको छ? के भनेको छ? के भनेको छ? यदि तिमी ख्रीष्टसँग के गरिएका छौ भने, बिउँतिएका छौ भने माथिका कुरा के गर?
माथिका कुरा खोज क्या। अनि त्यो माथि चाहिँ को हुनुहुन्छ? हजुर, को हुनुहुन्छ भन्नु न। ल एकछिन फेरि पढौँ, पढिदिनुहोस् त एक पद।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने,
ख्रीष्टसँग बिउतिएका छौ भने
माथिका कुराहरू खोज,
माथिका कुराहरू तिमीले खोज,
जहाँ ख्रीष्ट पिताको दाहिने हाततर्फ बसिरहनु भएको छ।
जहाँ हो, यो कुरा माथिका कुरा खोज। त्यो माथि चाहिँ को हुनुहुन्छ? अब यसलाई यसरी बुझौँ, म गलत छु भने तपाईँलाई सच्याउनुहोस् है, अन the spot सच्याउनुहोस्, तपाईँलाई यति छोडिदिन्छु म। माथिका कुरा खोज, त्यो माथि चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। अब के भन्न सकिन्छ? माथि चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ भने मैले के भन्न सक्छु? ख्रिस्टका कुराहरूलाई खोज भनेर भन्न सक्छु। गलत हुन्छ कि सही? सही। त्यसो भने येशू ख्रिस्ट को हुनुहुन्छ? को हुनुहुन्छ येशू ख्रिस्ट? भन्नुहोस् न, को हुनुहुन्छ? हजुरलाई म शर्ममा पार्दिनँ। येशू ख्रिस्ट को हुनुहुन्छ? प्रभु। अरू? येशू ख्रिस्ट को हुनुहुन्छ? प्रभु भयो। अरू? मुक्तिदाता। अर्को? उद्धारकर्ता। अरू? ल आउनुहोस्, बाइबलले के भनेको छ? तपाईँले बाइबल पढ्दाखेरि तपाईँले सिरियल वाइज बाइबल पढ्नुहोस्, ती भित्रै अर्थ लुकेको हुन्छ क्या। ध्यान दिनुभएको छ? तपाईँले सिरियल वाइज बाइबल पढ्दै जानुहोस्, त्यहाँ सबै कुरा लुकेको छ। यहाँ के कुरा बताउन खोजेको भन्दाखेरि माथि हेर, माथि को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। अनि ख्रिस्ट को हो भन्ने कुरा यहाँ तल लेखेको छ। 4 पदलाई पढ्नुहोस् त।
जब ख्रीष्ट, जो हाम्रा जीवन हुनुहुन्छ,
हजुर, जो हाम्रो के हुनुहुन्छ? ख्रिस्ट को हुनुहुन्छ? सबले भन्नु त, Christ is our life. येशू ख्रिस्ट के हुनुहुन्छ? हाम्रो जीवन हुनुहुन्छ। यसको मतलब यो भन्न खोजेको कुरा के हो? माथिका कुरा खोज, त्यो भनेको के? ख्रिस्टलाई खोज। ख्रिस्टलाई खोज भनेको के रहेछ? ख्रिस्ट भनेको जीवनका कुराहरू तिमीहरूले खोज। त्यही भएर प्रियहरू हो, यो संसारमा पाइने जति पनि थोकहरू छन् त्यसमा जीवन छैन। यो पृथ्वीका कुराहरूमा जीवन छैन, स्वर्गीय कुरामा मात्रै जीवन छ। जीवनका कुराहरू खोजी गर भनेर यो प्रभुको वचनले खास बताउन खोजिरहेको थियो। यो कलस्सीको मण्डलीलाई सम्झाउन खोजिरहेको छ। तिमी शिक्षाको पछाडि लागिरहेका छौ, विभिन्न धर्म कर्म मानेर मात्रै मान्छे धर्मी हुन्छ भन्ने कुरातिर तिमी लागिरहेका छौ, त्यसमा जीवन छैन। तिमी असेटिसिजममा लागिरहेका छौ, तिमीले आफ्नो शरीरलाई दुःख दिएर ईश्वरलाई प्राप्त गर्नु सक्छु भनेर तिम्रो जुन भुल धारणा छ त्यसमा जीवन छ भनेर तिमीले खोजिरहेका छौ। ती कुराहरूमा जीवन छैन। जीवन त ख्रिस्टमा छ, माथि छ, स्वर्गीय कुराहरूमा छ भनेर यहाँ बताउन खोजेको खास कुरा हो। जीवन को हुनुहुन्छ? ख्रिस्ट। धेरै केटाहरूले भन्छन् क्या, तिमी बिना त म बाँच्न सक्दिनँ, तिमी मेरो के हो? लाइफ हो, life. You are my life. प्रिय जवान भाइ बहिनीहरू हो, बहिनीहरू हो, तपाईँ धोकामा नपर्नुहोस्। तपाईँले सोचिरहेको केटा तपाईँको जीवन हो भन्ने कुरा तपाईँले नदेखेको हुनसक्छ। तपाईँले जुन केटीलाई तपाईँले हेर्दै हुनुहुन्छ त्यो केटीमा तपाईँको जीवन छ भन्ने कुरालाई तपाईँले भुल विचारलाई नबोक्नुहोस्। तपाईँको जीवन ख्रिस्ट हुनुहुन्छ। यो ख्रिस्टभन्दा संसारमा कोही पनि छैन। त्यही भएर यहाँ कलस्सीको मण्डलीले के कुरा बुझाइएको हो? तिमी शिक्षाको पछाडि लागिरहेका छौ, ज्ञानको पछाडि लागिरहेका छौ, तिमी आफूलाई दुःख दिने कुराको पछाडि लागिरहेका छौ, विभिन्न धर्म कर्म मानेर चाहिँ मान्छे पर्फेक्ट हुन्छ भन्ने कुरालाई तिमीले ध्यान दिइरहेका छौ। त्यसमा जीवन छैन। जीवन त ख्रिस्टमा छ। जीवनका कुराहरूलाई तिमीले खोज। अलिकति म बुझाउँ ल, अलि हजुरलाई बुझाउँछु, पढिदिनुहोस् त 2 पद।
माथिका कुराहरूमा मन लगाऊ।
माथिका कुराहरूमा मन लगाऊ। यस विषयमा त अझै बताउनु छ, अझै पढ्नुहोस्।
पृथ्वीमा भएका कुराहरूमा होइन, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग।
होइन, यति नै, यति नै। यहाँ के भनेको छ? पृथ्वीका कुराहरूमा मन नलगाऊ। कहाँका कुरामा मन नलगाऊ? सबले भन्नु न जवान भाइ बहिनीहरू, यो पृथ्वी भनेको के? What is earth? के हो पृथ्वी भनेको? हजुर, अलि अझै बुझ्ने प्रकारले भनौँ है। जे कुरा आँखाले देखिन्छ त्यो के हो? त्यो के हो? यता भन्नुहोस् न भाइहरू, मलाई हेर्नु न, के भुइँमा हेरेको, मलाई हेर्नुहोस्। जो कुरा आँखाले देखिन्छ त्यो देखिने कुरा के हो? सरल सरल भन्दा सिम्प्लिफिकेसन गरिदिएँ ल मैले। आँखाले देखिने कुरा के हो?
पृथ्वी हो। तपाईँले जति कुरा देख्नु भएको छ नि, यो सबै के हो? पृथ्वीमा भएका कुरा पृथ्वी हो। त बाइबलले भन्छ, बाइबलले के भन्छ? दोस्रो कोरिन्थीमा आउनुहोस्। मैले त्यो पद भेटाएँ भने तपाईँलाई देखाउँछु ल। दोस्रो कोरिन्थी, म एकदम दौडिरहेको छु कि आत्तिएको छु, त्यहाँ समयमै सक्न पाएन भने फेरि। दोस्रो कोरिन्थी 4 अध्याय होला, एकैछिन है, धैर्य गर्नुहोस् प्लिज। तपाईँले यति कुरा बुझाउन सक्यो भने मैले आज तपाईँलाई बुझाउनु पर्ने कुरा बुझाएँ भन्ने जस्तो मलाई लाग्छ। 4 अध्याय आउनुहोस् त, 4 अध्यायको तपाईँले अन्तिम पदलाई पढ्नुहोस्, 18 पदलाई पढ्नुहोस्।
किनकि
किनकि, ध्यान दिनुहोस्, सबैले ध्यान दिनु होला प्रिय। किनकि
हामी देखिने कुराहरू होइन,
हामीले देख्ने कुराहरू होइन, तर
तर नदेख्ने कुराहरू हेर्दछौँ।
नदेख्ने कुराहरू के गर्दछौँ? तपाईँले हेर्नुहुन्छ नदेख्ने कुराहरू? माथिका कुराहरू देखिन्छन् र? माथिका कुरा त देखिँदैनन् नि। तपाईँले ख्रिस्टलाई देख्नु भएको छ? माथि देख्नु भएको छ पिताको दाहिने हातपट्टि बसेको? कसले देखे? कसले देखे? कहाँ परमेश्वरले देखे? कसले देखे? स्टिफनसले देख्यो परमेश्वरको दाहिने हातपट्टि प्रभु येशूलाई के गरेको देख्यो? हजुर, प्रभु येशूलाई के गरेको देख्यो भन्नुहोस् न। जब स्टिफनसलाई ढुङ्गाले लोराएर उनलाई मार्नै लाग्दाखेरि त्यसपछि जब स्वर्गतिर हेरे, प्रभु येशू ख्रिस्टलाई पिताको दाहिने हातपट्टि के गरिरहेको देखे? कहाँ लेखेको छ बसेको छ? उभिरहेको देखेको छ त्यहाँ। पढ्नुहोस् त एकचोटि राम्रोसँग। यसको कहिले भास्ट मिनिङलाई तपाईँले याद गर्नु भएको छ? किन प्रभु येशू मसीह उभिरहनु भएको देख्यो? बाइबलमा टक्कै तपाईँले पढ्नुहोस्, बसिरहनु भएको तपाईँले देख्नुहुन्छ। तर त्यहाँ मात्र एउटा यस्तो कुरा देख्छौँ जहाँ येशू ख्रिस्ट के गर्नु भएको छ? हेर्नुहोस् न, म गलत छु भने तपाईँले मलाई अन the spot के गर्नुहोस्, पक्राउनुहोस्। प्रभु येशू मसीह त्यहाँ के गर्नुभएको छ? उभिनु भएको छ। कसले मात्रै देखे? स्टिफनसले। आज हामी देखेका छैनौँ। यसको मतलब पढिदिनुहोस् त नानु, अझै अगाडि 4 को अन्तिम पद।
किनकि
किनकि
देखिने कुराहरू चाहिँ
देखिने कुराहरू थोरै दिन, यो पृथ्वीका कुरा देखिन्छ कि देखिन्नन्?
थोरै दिनका हुन्।
पृथ्वीका कुराहरू थोरै दिनका हुन् कि होइनन्? यो थोरै दिनका कुराहरूमा तपाईँ र मेरो नजर नलागोस् भन्ने परमेश्वरले चाहनुहुन्छ। तपाईँले जसलाई लाइफ सोचिरहनु भएको छ नि, त्यसमा जीवन छैन। तपाईँले त्यो जीवन नभएका कुरा क्षणिक हुन्। अहिले मैले धेरै कुरा देखिरहेको छु। हिजो मैले एउटा अध्ययन गर्दाखेरि एक वर्षमा 7000 डिभोर्सका केसहरू दर्जा भएका छन्। एक हजार, के अरे 7000 केसहरू एक वर्षमा नेपाल सरकारमा दर्ता भएका छन्, डिभोर्सका केसहरू। कति केसहरू त खुलेर आउँदैनन्, समाजको डर, प्रतिष्ठाको डरले गर्दा त्यो केसहरू दर्तै हुन्नन्। कति केसहरू चाहिँ है गाउँ समाजमै गुप्तमै मिलाइदिइहाल्छन्, तर कति केसहरू दर्ता मात्रै भएका कति मात्रै छन्? 7000। किन? किनभने उनीहरूले लाइफ सोचे, त्यो लाइफमा के छैन? जीवन छैन। उनीहरूले सोचिरहेको लाइफमा, उनीहरूले देखिरहेको लाइफमा जीवन छैन। तर आज धेरै जवानहरू यही कुरामा अल्मलिरहेका छन्। मलाई फलानु केटी भयो भने म सङ्गतिमा आउँछु, नत्र आउँदैन। फलानु केटासँग बिहा गर्न पायो भने आउँछु, नत्र म आउँदैन। कस्तो दुःख लाग्दो कुरा, कस्तो विडम्बना। मान्छेको आँखा यही नाश हुने कुरामा छ, मान्छेको आँखा यही तलतिरका कुरामा छ, जो क्षणिक छन्। अनि के भनेको छ त्यो? जो क्षणिक,
तर नदेखिने कुराहरू सदा रहिरहन्छन्।
नदेखिने कुराहरू के गर्छन् गरे? त्यस कारण पृथ्वीको कुरा रहिरहन्छ, त्यो त क्षणिक छैन र। अनि थोरै दिनको लागि मात्र होइन र पृथ्वीको कुरा। अनि त्यो कुरामा परमेश्वरले आफ्नो नजर नलगाओस् भन्ने परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले कता चाहनुहुन्छ? नदेखिने कुराहरू कस्ता कुराहरू हुन्? रहिरहने। यदि त्यो नदेखिने कुरालाई तपाईँले देख्न सक्नु भएन भने तपाईँ अन्धा हो। मैले भने है, बाइबलले भने तपाईँ कस्तो मान्छे हो? अन्धा हो तपाईँ, अन्धा, तपाईँ दृष्टिविहीन हो। त्यसकारण माथिका कुरा हेर्नुपर्छ, त्यसको निम्ति तपाईँ बौरेर उठ्नुपर्छ। आउनुहोस् त दोस्रो पत्रुसको किताबमा। त्यसकारण जसले टाढा देख्दैनन्, जसले माथिका कुराहरूतिर देख्दैनन्, तिनीहरू अन्धा मान्छे हुन् भनेर यहाँ प्रभुको वचनले बताएको छ। दोस्रो पत्रुस 1 अध्याय 1 अध्यायको 9 पदलाई पढ्नुहोस्।
तर जससँग यी कुराहरू छैनन्, ऊ अन्धा हो, र उसले
जससँग यी कुराहरू छैनन्, ऊ अन्धा हो।
अन्धा मान्छेले कहाँ देख्न सक्दैन? कहाँ? माथिको कुरा त छोडिदिनुहोस् न, त्यो अन्धाले टाढाको कुरा देख्न सक्दैन। अब्राहमले के देख्यो? त्यो परमेश्वरले निर्मित, त्यो परमेश्वरले बनाउनु भएको त्यो सहरलाई देखेर हेरेर ऊ के गर्यो? निश्चित भएर प्रतिज्ञाका कुरा बरु पुरै नपाएर पनि ऊ के गर्यो? मान्छे मर्यो। उसले कहाँ देख्यो? स्वर्गका कुराहरू देख्यो। यसकारण तपाईँ ख्रिस्टसँग बौरिएर उठ्नुभएको छ भने तपाईँले रहिरहने कुरा देख्नुहुन्छ, तपाईँले अनन्तका कुराहरू देख्नुहुन्छ, क्षणिक क्षणभङ्गुर कुराहरू तपाईँले देख्नुहुन्न। त्यसकारण यो पदले तपाईँलाई बताउन खोजेको के हो? यो पदले बताउन खोजेको, बुझाउन खोजेको कुरा के हो? त्यही भएर एउटा जवानहरूको आँखा रहिरहने कुराहरूमा हुनुपर्छ, अनन्तताका कुराहरूमा हुनुपर्छ, यो संसारका क्षणिक कुराहरूमा हुनुहुन्न। त्यही भएर प्रियहरू हो, तपाईँले लाइफ सोचिरहेको जुन व्यक्ति छ त्यो लाइफ नहुन सक्छ, तपाईँको निम्ति डेथ हुनसक्छ, मृत्यु हुनसक्छ। त्यस कारण यहाँ यो कुराहरू हामी पाउँछौँ। अर्को कुरा, कलस्सीको किताब 3 अध्यायको 2 पदलाई पढ्नुहोस्। किनभने म एकदम अल्मलिहालेँ, किनभने जसले मलाई फोन गरेर भाइ आउनुहोस् है सेवामा भन्नुभएको थियो, उहाँले मलाई यो वचन दिनुभएको थियो 3 अध्यायको 1 पद। अनि म कन्फ्युज भएँ, फेरि फेसबुकमा फेरि कलस्सीको किताब 3 अध्यायको 2 पद मैले पाएँ। केमा तयारी गर्नु, केमा तयारी गर्नु, तर दुवै इम्पोर्टेन्ट रहेछ। अनि त्यसै कारण तपाईँलाई दुईवटा कुरा तपाईँले बताउँदैछु, ल पढ्नुहोस् त।
माथिका कुराहरूमा मन लगाऊ।
माथिका कुराहरूमा मन लगाऊ।
पृथ्वीमा भएका कुराहरूमा होइन।
यहाँ इङ्ग्लिसमा भन्छ सेट your affection. सुन्नुहोस् त, सेट your affection. थाहा पाउनुभयो? माथि को हुनुहुन्छ? माथि को हुनुहुन्छ? ख्रिस्ट। ख्रिस्ट को हो? जीवन। त्यही भएर तिम्रो जीवन माथि छ भनेदेखि तिमीले के गर? माथिका कुराहरूमा होइन, सेट गर, सेट गर। के सेट भनेको बुझ्नुहुन्छ? अलिकति जवान भाइ बहिनीको भाषा बोलेँ है मैले, अन्यथा नलिदिनु होला। फलानाको त पुरा सेटिङ छ के, सेटिङ छ भन्छ नि, त्यो भनेको के हो? फिक्स छ, उसको त पुरा सेटिङ भइसकेको छ, उसको सेट छ, सेटिङ छ भन्छ नि। यति भने त बुझ्नुहुन्छ होला तपाईँहरू। त्यसो हो भने त्यो कुनै पनि केटीको विषयमा फिक्स हुनु। त्यही भएर तिम्रो लाइफका कुराहरूमा तिम्रो मन के होस्? सेट होस्। अनन्तताका कुराहरूमा तिम्रो त्यो के होस्? मन सेट होस्। बुझ्नुभयो? हामीले हाम्रो जिन्दगीलाई के गर्ने हो? सेट गर्ने हो, फिक्स गर्ने हो। धेरैचोटि हामीलाई माथिका कुराहरूमा, पृथ्वीको कुरामा हेर्न बाध्यात्मक स्थितिको निर्माण हुन्छ। त्यस कारणले गर्दा कतिचोटि हामीले माथि हेर्नै सक्दैनौँ। हो, त्यसै कारणले गर्दा जब हामीले सेट गर्छौँ नि, सेट, त्यो सेट गरिसकेपछि के हुन्छ? त्योभन्दा अर्को हुन्न। जस्तो तपाईँले कुनै पनि च्यानल है के अरे हेर्नु पर्यो भने त्यहाँ के गरिन्छ? पहिला सेट गरिन्छ नि। सरी है, यो उदाहरण अलि सुटेबल नहोला है, तर अहिले बुझाउनको निम्ति त्यो तपाईँले केही कुरा सेट गर्नु भने छ त्यस्तो उदाहरण केही? जस्तै यो गिटारको ट्युनर तपाईँले ट्याक्क सेट गर्नुभयो भने के हुन्छ? मिठो राग दिन्छ नि। तपाईँले सेटै गर्नुभएको छैन, फिक्स नै गर्नुभएको छैन, मिलाउनु भएको छैन, राग दिन्छ। हो, तपाईँको जीवन, जीवनका कुराहरूमा के हुनु पर्यो? सेट हुनु पर्यो, टक्क मिल्नु पर्यो। बल्ल तपाईँको जीवन अर्थपूर्ण भएर जान्छ। तपाईँको जीवन ख्रिस्टसँग सेट छैन भने त्यो हुन्न। त्यही भएर म विशेष यो प्रेम गर्नु हुन्छ कि हुन्न विषयमा चाहिँ केही कुराहरू गर्न चाहन्छु। हुन त मलाई तपाईँलाई एउटा टिप्स दिन चाहेको थिएँ। त्यो टिप्स कस्तो टिप्स भन्दाखेरि आज धेरै जवानहरूमा एउटा प्रश्न आउँछ कि के गरौँ के नगरौँ, ब्युटी पार्लर जाने हो कि होइन, थ्रेडिङ गर्ने हो कि होइन, अनि प्यान्ट लगाउन मिल्छ कि मिल्दैन है, फिल्महरू हेर्न मिल्छ कि मिल्दैन, यस्ता अनेक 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 प्रश्नहरू हुन्छन्। तर त्यसलाई समाधान गर्नु निम्ति एउटा टिप्स दिने विचार गरेका थिएँ, तर मलाई समयले साथ नदेला जस्तो छ, किनभने मैले तपाईँलाई यो कुरा बताउनु पर्ला भनेर विचार गरिरहेको छु। मैले अघि नै भन्दै थिएँ, तपाईँले जसलाई लाइफ देखिरहनु भएको छ नि, जसलाई तपाईँले लाइफ देखिरहनु भएको छ, त्यो तपाईँले पो देख्नुभयो। परमेश्वरले तपाईँको जीवनमा त्यसलाई के नदेख्न सक्नुहुन्छ? लाइफ नदेख्न सक्नुहुन्छ, जीवन। त्यही भएर धेरैचोटि हामी मृतक कुराहरूमा भरोसा गर्छौँ, मृतक कुरामा डिपेन्ड गर्छौँ। एउटा जीवन, त्यही भएर एउटा जवानले जीवनका कुराहरूको खोजी गर्नुपर्छ। त्यही भएर यो पदले भन्न खोजेको के हो? यदि तिमीहरू ख्रिस्टसँग बिउतेका छौ भने माथि भन्ने कुरालाई के राखौँ? अब जीवन राखौँ। जीवनका कुराहरूको के गर? खोज गर। केमा छ जीवन? बुझ्नुभयो?
म तपाईँलाई सानो एउटा कुरा बताउँछु। प्रभुको वचनमा बताएको छ, जब प्रभुले पाँचवटा रोटी र दुईवटा माछा के गर्नुभयो? 5000 मान्छेलाई खुवाउनु भयो। त्यसपछि सबै मान्छे के गरे? प्रभु येशूको पछाडि आएर, "प्रभु, तपाईँ हाम्रो निम्ति राजा बनिदिनुहोस् न राजा, किनभनेदेखि पाँचवटा रोटी र दुईवटा माछा हुँदाखेरि सबैजनालाई खुवाएर पुरा तृप्त बनाइदिनु भयो। अब के को डर? खेती किन गर्नु पर्यो? काम किन गर्नु पर्यो? चट्ट जहिले पनि अलिकति रोटी हुन्छ बचाउने, चट्ट ल्याउने, प्रार्थना गरिदिनुहुन्छ, प्रार्थना गरिदिएपछि हामीले खाना पाइहाल्छौँ, एकदम आरामको जिन्दगी, लग्जरियस लाइफ।" त्यो सोचे कसले? ती यहुदीहरूले प्रभु येशूलाई राजा बनिदिनुहोस्, राजा बनिदिनुहोस् भनेर आए। प्रभुले के भनिदिनु भयो? मेरो शरीर खानेकुरा र मेरो शरीर पिउने कुरा हो। यदि कसैले खाएन भने त्यो मान्छेसँग के हुँदैन? अझ के हुँदैन? अनन्त जीवन हुन्न भनिदिनु भएपछि के भयो त्यहाँ? ठुलो ठक्कर खाए। प्रभु येशूसँग भएका चेलाहरू पनि के भयो? ब्याक भयो। यत्रो कठोर वचन त कहाँ सुन्न सकिन्छ? कस्तो सुन्न सकिन्छ? तर प्रभुले 12 जना चेलालाई पनि भन्नुहुन्छ, "तिमी जान चाहन्छौ? मलाई छोड्न चाहन्छौ? जाऊ, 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 तिमीहरू पनि जाऊ" भन्दाखेरि प्रभुले के भन्नु, के अरे, 12 जना चेलामा त एकजना चेलाले के भन्ने हो? "प्रभु, तपाईँसँग अनन्त जीवनका कुराहरू छन्, तपाईँलाई छोडेर कहाँ जाउँ?" उसको जीवन केमा सेट भइसकेको छ? अनन्त जीवन। तपाईँसँग अनन्त जीवनका कुराहरू छन्, यो सेट भइसकेको छ मेरो, तपाईँलाई छोडेर कहाँ जाने म? उसले अन्त कहीँ पनि के देखेन? जीवन देखेन। अन्त कहीँ पनि जीवन देखेन। त्यही भएर प्रियहरू हो, तपाईँको भविष्य सुनिश्चित गर्नुको निम्ति येशू ख्रीष्ट सफिसियन्ट हुनुहुन्छ। तपाईँले देख्ने भनेको केही टाढासम्म मात्रै हो। तपाईँको 25 वर्षको भविष्य कसले देख्नुहुन्छ? ख्रीष्टले देख्नुहुन्छ। तपाईँको लङ भविष्य कसले देख्नुहुन्छ? ख्रीष्टले। यसकारण तपाईँको जीवनमा उहाँले एउटा प्लानिङ बनाउनु भएको छ अरे क्या। त्यो पदलाई देखाउँ है। त्यहाँ के भनेको छ भने हाम्रा जीवनका जुन पनि पाइलाहरू छन् नि, स्टेपहरू छन् नि, त्यो स्टेपलाई चाहिँ उहाँले अर्डरली राख्न चाहनुहुन्छ अरे के, क्रमबद्ध तरिकाले मेरो छोरा यहाँबाट यहाँ पाइला चालोस्, यहाँबाट यहाँ पाइला चालोस्, उहाँले यहाँबाट यहाँ पाइला चालोस् भनेर परमेश्वरले हाम्रो पाइलालाई अर्डरली राख्न चाहनुहुन्छ। अनि उहाँले तपाईँ र मप्रति एउटा उत्तम विचार राख्नुभएको छ, उत्कृष्ट विचार राख्नुभएको छ। जस्तो मेरो छोरीहरू छ दुईटा, त्यो छोरीहरू चाहिँ एकदम राम्रो बनोस् म चाहन्छु। हरेक बाबुआमाको चाहना हुन्छ कि हुन्न? कोही डक्टर बनोस् भन्ने चाहनुहुन्छ, कोही इन्जिनियर बनोस् भन्ने चाहना हुन्छ, कोही राम्रो समाजमा नाम राखोस् भन्ने चाहना गर्नुहुन्छ भने, त्यस्तै गरेर परमेश्वरले पनि हामीमाथि चाहना गर्नुहुन्छ। पढिदिउँ त त्यो पद, भजन सङ्ग्रहको किताबमा लेखेको छ त्यो कुरा है। 37 अध्यायको 23 पदलाई पढ्नुहोस्, 40 अध्यायको 5 पदलाई पढ्नुहोस्। 37 अध्यायको 23 पद, 37 अध्यायको 23 पद, दुईटा पद भने मैले। 37।
असल मानिसका पाइलाहरू
असल मान्छेका पाइलाहरूलाई परमप्रभुद्वारा नै
परमप्रभुद्वारा नै व्यवस्थित हुन्छ।
तपाईँको पाइलालाई जसले अनन्त जीवनमा तपाईँले आफ्नो जीवनलाई सेट गर्नुभएको छ, फिक्स बनाउनु भएको छ अनन्तताका कुराहरूतर्फ भने तपाईँको पाइलालाई उहाँले व्यवस्थित गर्नुहुन्छ। कहाँबाट कहाँ चाल्ने, कहाँबाट कहाँ लाने, कहाँबाट के गर्ने, त्यो फिक्स गर्नुहुन्छ। अर्को कुरा पढौँ, यति नै राखेँ। अर्को कुरा पढौँ, 40 अध्यायको 5 पद।
हे परमप्रभु, मेरा परमेश्वर, तपाईँले गर्नुभएका, तपाईँका अचम्मका कामहरू,
हे परमप्रभु, मेरा परमेश्वर, तपाईँले गर्नुभएका, तपाईँका अचम्मका कामहरू,
र हाम्रा निम्ति सोच्नुभएका,
हाम्रा निम्ति सोच्नुभएका,
तपाईँका विचारहरू धेरै छन्।
तपाईँका विचार। हेर्न, परमेश्वरले तपाईँको निम्ति विचार राख्नु भएको रहेनछ, तपाईँको निम्ति सोच्नु भएको छैन। त्यही भएर प्रिय, अन्धा नबन्नुहोस्, दृष्टिविहीन नबन्नुहोस्। तपाईँले अनन्तका कुराहरूलाई हेर्नु भएन भने तपाईँ दृष्टिविहीन हुनुहुन्छ। यसकारण तपाईँको आँखालाई ज्योतिर्मय बनाउनुहोस्। तपाईँले त्यो अनन्तका कुराहरूलाई हेर्नुहोस्। पृथ्वीका कुरामा तपाईँको जिन्दगी सेट नहोस्, फिक्स नहोस्, तपाईँको अनन्तताका कुरामा फिक्स होस्। आज धेरै जवानहरू जसले अनन्तताका कुराहरूमा चासो दिँदैन, बहुत दुःखको कुरा हो। आज यस्तो सेवाहरू मण्डलीमा आयोजना गर्नुले यी जवान भाइ बहिनीहरूलाई पुसक गर्छ। यो हरेक मण्डलीका सेवा गर्नेहरूले, बाबुहरूले यो कुरालाई सोच्नुपर्छ। यसकारण हामी यो कुराहरू देख्छौँ है। मसँग समय सकियो, म माफी चाहन्छु। तपाईँलाई अर्को विषयमा बताउनु पर्ला भनेको 2 मिनट, सरी है, माफ गरिदिनु, ग्रेस गरिदिनुहोस्। 2 मिनटमा मैले सक्नुपर्छ। याकुबले के गरे? राहेललाई प्रेम गरे। मेरो तर्क यो हो, यो प्रेम थिएन भन्ने।
तपाईँहरूले मसँग कसैले मसँग डिबेट गर्न चाहनुहुन्छ भने बाइबलका पदहरू लिएर आउनुहोस्, अनि म ती पदहरूलाई बुझाउन कोसिस गर्नेछु। तर तपाईँ त्यत्तिकै मौखिक रूपमा बोल्नुहुन्छ भने मसँग जवाब छैन, म निरुत्तर छु। मलाई प्रभुको वचनभन्दा तपाईँ ठुलो होइन, तपाईँको प्रश्न ठुलो होइन, तपाईँलाई दिने उत्तर ठुलो होइन, मलाई प्रभुको वचनभन्दा अरू केही पनि लाग्दैन। किन यो कुरा भयो? अब सुन्नुहोस्, जब इसहाकका कतिजना छोराहरू, कतिजना छोरा, कतिजना? दुईजना। एउटा के? एसाव, अर्को के? याकुब। के भयो एसावले? जब एसावले कनानी स्त्रीलाई के गर्यो? विवाह गर्यो। त्यो बाउलाई के गर्ने काम गर्यो? रुवाउने काम गर्यो। यो कुरा पढौँ है त, सरसर्ती। 2 मिनट भनेको छु, सक्नुपर्छ मैले, नत्र भने मैले झुट ठहरिन्छ। यत्रो वचन बोलेँ, फेरि लास्टमा झुट बोलेको जस्तो हुन्छ है। 40 अध्यायमा आउनु, के अरे सरी एकछिन है, 26 अध्यायमा आउनुहोस्, 34 र 35 पदलाई झट्टै पढिदिनुहोस्।
अनि एसावले हित्ती बेरीकी छोरी युदित र हित्ती एलोनकी छोरी बासेमतलाई स्वास्नीको रूपमा लिँदा तिनी 40 वर्षका भएका थिए।
हजुर। हजुर। लिँदा अनि?
अनि तिनीहरू चाहिँ इसहाक र रेबेकाका निम्ति आत्माको तितोपना बने।
हजुर। हजुर। तितोपना बने। आमा बाउको निम्ति उसले अरू स्त्री लिएर आउँदाखेरि तितोपना भयो कि भएन? भयो कि भएन? त्यसपछि उसले के सोचे, अब यो याकुबलाई पनि के गर्छ, अब यो याकुबलाई पठाउनु पर्यो। जा बाबु जा, मेरो भाइहरूको घरमा जा, त्यहाँ छोरीहरू छन्, तीमध्ये लिएर आ भनेर पठाएको हो कि होइन? यदि नपठाएर त्यसले पहिले नै लभ गरेको भए एउटा कुरो हुन्थ्यो। ल्याइ मेरो भाइको छोरीलाई तैँले के गर भनेर पठाएको हो? लिएर आफ्नै कुटुम्बबाट लिएर, आफ्नै कुलबाट लिएर भनेर पठाएको होइन? हो कि होइन भन्नुहोस् त? त्यो पहिले नै सेट भएर फिक्स भएर लिएर आएको भए पो लभ गरेर ल्यायो भन्ने हुन्छ। बाउले ल्या भनेरै पठाएको कारणले गर्दा उसले माया गरेको। त्यो दुईटा छन्, एउटा लिएर आ भनेर भन्यो। त्यो भन्दाखेरि मैले चाहिँ ल जेठीलाई नै कान्छीलाई राम्ररी लाग्यो, म त्यहाँ ल्याउँछु। त्यो ल्याउँछु भन्दैमा के भयो त्यहाँ? त्यसलाई किन हामीले प्रेमको ट्याग लगाउँछौँ? किन हाम्रो निम्ति एक्सक्युज गर्छौँ? किन हाम्रो निम्ति बहाना हामीले गर्छौँ? प्रिय, यो बहाना हो, लभ गर्यो भनेर बहाना। तर उसले पहिला आमा बाउको आज्ञा मान, आमा बाउले एरेन्ज गरिदिए, एरेन्ज गरेको कुरालाई उसले प्रेम गरेको हो। जस्तो मेरो विवाह पनि एरेन्जिङ विवाह हो। मेरो निम्ति मेरो अग्रज दाजुहरूले केटीहरू देखाइदिनु भयो, अनि उहाँले देखाइसकेपछि मैले विवाह गरेँ है। पछि गएर देखाइसकेपछि लाइक गर्नु, प्रेम गर्नु स्वाभाविक होइन। देखाइसकेपछि फलानालाई मन पर्न थाल्यो, अनि पछि मैले है मन परेकै कारणले गर्दा बिहा गरेको त होइन है। फेरि प्रभुको वचन पाएँ, अनि प्रभुको वचनले मलाई स्वतन्त्र दियो, अनि मैले गरेँ र मैले प्रेम गर्छु भन्नुभयो। यसको मतलब यहाँ छ, पहिला कुरो प्रेम होइन, पहिला उनको बाउआमाले पठाएका छन्, एरेन्ज गरिदिएका छन्। यो मेरो भाइको छोरा छोरी छन् दुईटा, एउटा लिएर आ। जसलाई राम्रो लाग्छ त्यही लिएर, जसलाई मनपर्छ त्यही लिएर आ। त्यही मन पर्यो, कान्छी मन पर्यो त अब भन्नु के छ है? बाबुआमाको आज्ञालाई पालन गरे होइन, बाबुआमाले एरेन्ज गरिदिएका कुरालाई प्रेम गरे होइन। तर हामी त्योभन्दा अगाडि के सोच्छौँ भने प्रेम गर्यो र बिहा गर्यो भन्छ। अलिकति लामो समय भयो, माफी चाहन्छु। तर यो कुरामा प्रभुले हामीलाई आशिष देखाउन्। हामीले अनन्तताका कुराहरूमा हाम्रो लाइफलाई के गर्नु पर्यो? सेट गर्नु पर्यो। माथि हो ख्रीष्ट हुनुहुन्छ, जो सफिसियन्ट हुनुहुन्छ, पर्याप्त हुनुहुन्छ, त्यो कुरामा हाम्रो जीवनलाई के गरौँ? सेट गरौँ। त प्रभुले यो वचनमा आशिष देखाउन्।